महाकाली नदीमा पानीको बहाव बढेपछि पश्चिमी सिमानाका गंगा चौकी नजिकैको शारदा ब्यारेकको पुलमा चार पाङ्ग्रे गाडी आवात जावत बन्द गरिएको छ। गए रातिदेखि परेको वर्षाका कारण महाकाली नदीमा पानीको बहाव बढेपछि भारतीय पक्षले सोमबार दिउँसो 3 बजेपछि पुलमा चार पाङ्ग्रे सवारी साधनको आगमनमा बन्द गरेको हो। महाकाली नदीमा पानीको बहाव 1 लाख क्युसेक पुग्ने बित्तिकै भारतीय पक्षले पुलमा गाडी आवात जावत गर्न बन्द गर्दै आएको छ। इलाका प्रहरी कार्यालय गड्डा चौकीका प्रमुख नायब निरीक्षक डिकरदेव पन्तले चार पाङ्ग्रेको आवात जावत बन्द गरिएको बताउँदै पैदल यात्रु र मोटरसाइकललाई भने चल्न दिएको जानकारी दिए। दिउँसो 2:30 बजे महाकाली नदीमा पानीको बहाव 1,16,000 क्युसेक मापन गरिएको उनले बताए। बहाव बढेसँगै कञ्चनपुरको भीमदत्त नगरपालिकाको महाकाली नदी किनाराका बासिन्दाहरू सतर्क रहन आग्रह गरिएको प्रहरी नायब निरीक्षक पन्तले जानकारी दिए। गत वर्ष महाकालीमा पानीको बहाव 2,89,000 क्युसेक पुगेको थियो। जिल्ला प्रहरी कार्यालयले महाकाली नदीमा पानीको बहाव बढेसँगै सुरक्षा निकायलाई उच्च सतर्कतामा राखेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक ज्ञानबहादुर सेठीले जानकारी दिए। पुल पुरानो र जीर्ण भएका कारण 1 लाख क्युसेक पानी पुगेसँगै भारतीय पक्षले पुलमा आगमन बन्द गरेको हो। ग्रामीण तथा पहाडी क्षेत्रमा प्राविधिक रूपमा परीक्षण नगरी सडक निर्माण गर्ने प्रवृत्ति बढेका कारण बाढी पहिरोबाट जनधनको क्षति हुने क्रम बढ्दै गएको छ। कमजोर भू धरातलमा बिना अध्ययन निर्माण गरिएका सडक संरचना, बसाइसरेका कारण बढेको वन फनानी तथा अन्य मानवीय अतिक्रमणका कारण बाढी पहिरोको जोखिम बढेर गएको हो। जानकारहरूका अनुसार महाभारत पर्वत श्रृङ्खलाको भूगोल कमजोर रहेको र सोही क्षेत्रमा डोजर र एक्जाभेटरको प्रयोग गरेर सडक निर्माण गरिनाले नै पहिरोको मात्रा बढ्दै गएको हो। पछिल्लो 7 वर्षमा बाढी पहिरोका कारण 1672 जनाको मृत्यु भएको छ। यस वर्षको हालसम्म 275 जनाको निधन भएको छ। सरकारको पछिल्लो तथ्याङ्क अनुसार यस अवधिमा बाढी पहिरोबाट 682 जना घाइते भएका छन्। यस्तै अविरल वर्षाका कारण 55 जनाको निधन भएको छ। यस वर्ष मात्रै रु 66,74,43,882 बराबरको क्षति भएको छ। यस वर्ष प्राकृतिक विपत्तिका कारण 48 जना हराइरहेका छन्। यस्तै 2121 जना घाइते भएका छन्। यस्तै महामारीका कारण पछिल्लो 7 वर्षमा 95 जनाको मृत्यु भएको छ भने 79 जना घाइते भएका छन्। देशभर नै मनसुन सक्रिय भई भारी वर्षा सुरु भएको छ। मनसुनका कारण वर्षा बढी हुने क्रम सुरु भएकाले बाढी पहिरोको जोखिम समेत बढ्दै गएको देखिन्छ। बाढी पहिरोका कारण हुने मानवीय क्षति न्यूनीकरणका लागि सरकारले आवश्यक तयारी गरिरहेको जनाएको छ। भूगर्भविद डाक्टर कृष्ण देवकोटाका अनुसार पहाडी तथा महाभारत क्षेत्रका मानवीय अतिक्रमणका कारण पहिरोको जोखिम बढेको हो। बिना अध्ययन प्राविधिक तयारी नगरी डोजरको प्रयोग गरेर सडक निर्माण गर्ने प्रवृत्तिका कारण पनि महाभारत तथा पहाडी क्षेत्रमा पहिरोको मात्रा बढेको हो। यस्तै अन्य प्राकृतिक एवं भौगर्भिक कारणले पनि ठूला ठूला पहिरो जाने गरेको छ। केही दिन पहिले बागलुङमा गएको पहिरो त्यस्तै भौगोलिक कारणले गएको डाक्टर देवकोटाको भनाइ छ। धादिङको पछिल्लो पहिरो पनि त्यस्तै प्राकृतिक हुन सक्ने देवकोटाको दावी छ। चुरे तथा तराईका क्षेत्रमा पछिल्लो समय बढेको वन फडानीका कारण पनि बाढी र पहिरोको मात्रामा वृद्धि भएको छ। बर्सातको पानी रोक्ने रुख कटान हुँदा पानी सोझै जमिनमा पर्ने र सोच्न नसक्दा समस्या बढ्दै गएको हो। यस्तै महाभारत पर्वत श्रृङ्खला र चुरे क्षेत्रमा एक खालको दरार पैदा भएको जानकारी दिँदै डाक्टर देवकोटाले भने प्राकृतिक रूपमा नै सो क्षेत्रमा केही दरार पैदा भएको छ, जसका कारण प्राकृतिक रूपमा नै पहिरोको मात्रा बढ्दै गएको छ। त्यसलाई नियन्त्रणका लागि वन संरक्षक तथा बायो इन्जिनियरिङ गर्नुपर्ने हुन्छ। पछिल्लो समय मुगलिन नारायणगढ सडक खण्डमा बढेको पहिरो पनि मानवीय अतिक्रमणका कारण बढेको उनको भनाइ छ। सडक निर्माण गर्दा बढी मात्रामा मेसिन तथा अन्य उपकरणको प्रयोग गरियो। कमजोर धरातलमा अत्याधिक मात्रामा गरिएका मेसिनले प्रयोग नै पहिरोको कारण बनिरहेको छ। त्रिशुली नदीका कारण पानीको दबाव समेत सोही क्षेत्रमा पर्ने, भौगोलिक दरार समेत सोही क्षेत्रमा रहेको र सडक निर्माणमा अत्याधिक मात्रामा मेसिनको प्रयोग गरिएका कारण सो सडक खण्डमा दैनिक पहिरो खसेको डाक्टर देवकोटाको भनाइ छ। पहिरो नियन्त्रणका लागि बायो इन्जिनियरिङ नै उपयुक्त विकल्प रहेको उहाँको सुझाव छ। विशेष गरी मध्य पहाडी राजमार्गको अधिकांश खण्डमा पहिरोको जोखिम बढिरहेको छ। यस्तै महाभारत तथा पहाडी क्षेत्र, चुरे र महाभारत पर्वत श्रृङ्खलाको बीचमा क्षेत्र, बुटोल पाल्पा सडक खण्ड, नेपालगञ्ज सुर्खेत जुम्ला सडक खण्ड पनि पहिरोको उच्च जोखिममा रहेको छ। डाक्टर देवकोटाका अनुसार धनगढी डडेलधुरा सडक खण्ड, बनेपा बर्दिवास ओखलढुङ्गा, सोलुखुम्बु, धादिङ, रसुवा, नुवाकोट, गोर्खा, लमजुङ, पूर्व पहाडका धेरैजसो जिल्ला समेत पहिरोको जोखिममा रहेका छन्। यस्तै पासाङ ल्याम्बु राजमार्ग, पृथ्वी राजमार्ग पनि पहिरोको जोखिममा रहेका छन्। ती क्षेत्रमा राहत तथा उद्धारका लागि तयारी हालतमा राख्नुपर्ने आवश्यकता देखिएको छ। गृह मन्त्रालयका राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका प्रमुख शङ्करहरि आचार्यका अनुसार बाढी पहिरो जस्ता प्राकृतिक प्रकोपको क्षति न्यूनीकरणका लागि मुलुकका विभिन्न 5 स्थानमा आपतकालीन क्षेत्रीय भण्डारण गृहलाई तमतयार हालतमा राखिएको छ। राहत तथा उद्धारका लागि आवश्यक हेलिकप्टर तयार हालतमा राखिएको छ। यस्तै सडक आगमन सहज बनाउन नेपाली सेनासँगको समन्वयमा हेभी इक्विपमेन्ट परिचालन गर्ने गरी व्यवस्था मिलाइएको छ। साबिकको क्षेत्रीय प्रशासन कार्यालयमा राहत तथा उद्धारका लागि योजनाबद्ध प्रयास गरिएको प्रमुख आचार्यको भनाइ छ। यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको मानवीय सहायता कक्षमा विपदपछिको उद्धारका लागि त्रिपाल, खाद्यान्न सामग्री तथा अन्य औषधि उपचार सामग्री राखिएको छ। यस्तै सहयोगी संस्था नेपाल रेडक्रस तथा अन्य संस्थालाई समेत राहत तथा उद्धारका लागि तयारी हालतमा रहन आग्रह गरिएको छ। यस्तै स्थानीय तहमा पनि विपद व्यवस्थापनका लागि समिति गठन गरी तयारी हालतमा राखिएको छ। चट्याङबाट मृत्यु हुनेको संख्या समेत पछिल्लो समयमा बढेर गएको छ। यस वर्षको हालसम्म मात्रै 119 पटक चट्याङ परेको कारण 36 जनाको ज्यान गुमाएका छन्। यस्तै 146 जना घाइते भएका छन् भने 177 परिवार प्रभावित भएका छन्। कुल 85 घरपालुवा जनावरको मृत्यु हुँदा 4वटा घर पूर्ण रूपमा क्षतिग्रस्त भएको गृह मन्त्रालयले जनाएको छ। विक्रमसम्म 2068 देखि गत चैतसम्म चट्याङका कारण 773 जनाको ज्यान गएको छ। यस्तै सो अवधिमा 1695 जना घाइते भएको तथ्याङ्क छ।